आज हामी 49मा जान्छौँ है। ल 49मा आज ल हेरौँ है। 49मा चाहिँ आज हामी हेरौँ है। अस्ति हामीले 48सम्मको क्वेसन हामीले हल गरेका थियौँ, तपाईँले नै हेर्नु पर्यो है। ल 49मा के छ है, तपाईँको इक्जाममा चाहिँ के हुन्छ भने 48सम्म चाहिँ तपाईँको अप्सनहरू हुन्छ है। अप्सनहरू हुन्छ, त्यो अप्सनहरूमा तपाईँले चारवटा अप्सन मध्ये कुन एन्सर लाउने भन्ने हुन्छ। तर 49 र 50मा चाहिँ कस्तो हुन्छ भने तपाईँले पढिसक्नु भएन, पढिसकेपछि त्यो खाली ठाउँमा चाहिँ के हुन्छ भनेर तपाईँको 49 र 50 यस्तो हुन्छ तपाईँको है। म तपाईँलाई देखाइदिन्छु, यस्तो हुन्छ तपाईँको इक्जाममा। जुन तपाईँको एउटा पेपर यो भयो, यो अगाडिको भयो यो होइन, यो अगाडिको पेपरमा चाहिँ तपाईँको यसरी टिक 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 हुन्छ, यसमा तपाईँले एन्सर सिट लाउने भयो। यसको ठिक पछाडि चाहिँ तपाईँको के हुन्छ भने 49 अनि यस्तो गरे हुन्छ, अनि यता 50 लेखेको हुन्छ, अनि यसो गर्दै हुन्छ यसको पछाडिको भागमा चाहिँ हो। 49मा चाहिँ यो जुन तपाईँको खाली ठाउँ छ नि हो, यो खाली ठाउँमा एन्सर के जान्छ त्यो तपाईँले लेख्ने हो। अनि 50को नि पढ्नुहुन्छ, 50मा के जान्छ त्यो कोरियनमा लेख्ने हो, बुझ्नुभयो? हो, तपाईँले त्यसमा भिएसटी पनि लेख्न मिल्यो, भिएसटीबाट तपाईँले मुनपप जोडेर लेख्नुपर्ने हुन्छ है। ल अब हामी स्टार्ट गरौँ। ल हेरौँ है। थाउमुल भनेको तलकोलाई इल्गु पढेर ए भनेको मा, आलमाजुन भनेको मिल्ने, गसुल कुरालाई सुसियो भनेको लेख्नुहोस् है। तलकोलाई पढेर मिल्ने कुरा लेख्नुहोस् भनेको छ। ल एकचोटि तपाईँहरू सर र पढ्नु त, तपाईँहरूलाई एन्सर चाहिँ के लाग्छ एकचोटि सर र पढ्नु त तपाईँहरूले। ल गोमाजी तपाईँले पढ्नु भयो होइन, पढेर तपाईँले बुझ्नुभयो होला, त्यसमा के चाहिँ राख्दाखेरि ठिक हुन्छ भन्नु त? भिएसटी के चाहिँ राख्दा ठिक हुन्छ भिएसटी थुङ्सा भन्नु त?
यो आफैले यस्तो बनाएर राख्ने सर? थोरा खामेन।
हजुर आफूले, हजुर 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 आफूले राख्ने।
छनन छाक्ने थोरा खामेन भने जस्तो अब यहाँ माथि थोरा खान्दामेन भने फर्केर गयो भने छ, अब त्यही अनुसारले मैले बनाउनु पर्ने यो।
होइन होइन, तपाईँले सेन्टेन्स पुरै पढ्ने हो, पुरै पढिसकेपछि जुन तपाईँको त्यो खाली ठाउँमा चाहिँ के शब्द राख्यो भने चाहिँ ठिक हुन्छ, मिल्छ भनेर भनेको कि खास।
मैले चाहिँ छनुन छाक्ने थोरा खाम्यन गयो भने भनेर भने। फर्केर
मेन भन्नुभयो, ल ठिकै छ, ल ठिकै छ।
हजुर।
तपाईँले थोरा खामेन भन्नुभयो, ल है ठिकै छ। बसन्तजी तपाईँलाई के लाग्यो भन्नु त?
मलाई चाहिँ थोर खाँदा फर्केर जानु, गयो भने मान्नको सिक्का। म त म नि त्यही भन्छु सर, थोरा खामेन हार्मोनियम मेनु मेन।
ल ल ठिकै छ। अनि जुनुजी तपाईँले भन्नु
यो त कसरी भन्ने सर, मलाई त आउँदैन।
त्यो ठाउँमा चाहिँ के राख्दा ठिक हुन्छ होला, एकचोटि सर र पढ्नु नि त। ल सर र हेर्नु है, के भन्नु खोजेको छ क्वेसनले हेरौँ है। गाले भनेको छ युजिनजी, मान्याक भनेको यदि, पागरो भनेको विगतमा, थोरा खान्दामेन भनेको फर्केर गयो भने, खाजाङ सबैभन्दा आगो सिफुन गर्न को, इरुन भनेको काम चाहिँ, मोइसिन गायो भनेको के हो भनेको छ है। युजिनसी यदि तपाईँ विगतमा गयो भने चाहिँ गर्न चाहेको कुरा चाहिँ के हो भनेर सोधेको छ उसले है। गाले नाले भनेको छ छनुन म चाहिँ छाक्ने गत वर्षमा डट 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 हालमनिरुल मान्नागो सिफयो, हजुरआमा चाहिँ भेट्न मन छ। सारा खेसिलते भनेको चाहिँ सारा खेसिलते जिउँदै हुने बेला छाजु प्राय फोइप्ची मोथेछ भनेको भेट्न नपाएर, फोइप्ता भनेको चाहिँ भेट्नु, बुझ्नुभयो?
के त
जुन मान्नादाको फिसुनमाल, जस्तै नेल फायो भनेको के हो, भोलि भेटौँला भने जस्तै फोइप्ची मोथेछ भेट्न नपाएर हालमनी वा हजुरआमासँग चाहिँ मान्ना भेटेर हेङबोखान भनेको तपाईँको खुसी भएको सिगानुल समयलाई फोनेगो सिफयो बिताउन मन छ भनेको छ। भनेपछि उसको हजुरआमा त बितेको रहेछ भनेपछि तपाईँले के भन्नु पर्यो? थोरा गासिदा स्वर्गवास हुनु छनुन म चाहिँ छाक्ने गत वर्ष थोरा गासिन स्वर्गवास भएको हालमनेरुल भनेको हजुरआमालाई भेट्न मन छ। जिउँदै भएको बेला प्राय भेट्न नपाएर हजुरआमासँग चाहिँ भेटेर खुसी भएको समय चाहिँ बिताउन मन छ भन्नु पर्यो नि त। यसरी बुझ्नुभयो गोमाजी? तपाईँले थोरा खाँदा भनेको फर्केर जानुभयो, थोरा गासिदा भनेको स्वर्गवास हुनु, त्यसबाट बनाउनु पर्यो नि त। म चाहिँ गत वर्ष फर्केर गयो भने हजुरआमालाई भेट्न मन छ भन्ने होइन नि त। म चाहिँ गत वर्षमा तपाईँको स्वर्गवास भएको हजुरआमालाई भेट्न मन छ भन्नु पर्यो नि त। थोरा गासिदा दा काट्यो नजोडिदियो। थोरा गासिन भनेको के हो? नरउन भनेको एको भयो, यो चाहिँ पास्ट टेन्स हो। थोरा गासिन स्वर्गवास भएको हजुरआमालाई भेट्न मन छ, जिउँदै भएको बेला प्राय भेट्न नपाएर हजुरआमासँग अनि के हो हजुरआमासँग चाहिँ भेटेर खुसी भएको समय चाहिँ बिताउन मन छ भनेको। बुझ्नुभयो गोमाजी?
बुझेँ सर।
हो, यसरी तपाईँले हो, मैले भर्खर आफूले लेख्नुपर्छ।
यो आफैले लेख्नुपर्छ? हातैले लेख्नुपर्छ सर यो चाहिँ?
यहाँ भने नि त मैले तपाईँको अगाडिको फ्रन्ट पेजमा तपाईँको ट्याक्क एकको एन्सर के हो, चारवटा अप्सन हुन्छ, ट्याक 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 लाउने भयो। अनि 49 र 50 ठ्याक्कै त्यसको पछाडिको भागमा हुन्छ। 49मा के जान्छ त्यो शब्द तपाईँले लेख्ने हो, थोरा गासिदा भनेर लेख्नु भयो यसरी, जुन मैले अहिले भने नि तपाईँले यसरी। तपाईँले थोरा गासिदा मात्रै लेख्नुभयो भने यो भब भयो होइन, थोरा गासिदा। तर यसलाई तपाईँले त्यो भिएसटीलाई तपाईँको मुनपपसँग जोड्नु भयो भने थोरा गासिन भन्नु पर्यो। थोरा गासिन भनेको स्वर्गवास भएको, यसरी लेख्नुपर्ने हुन्छ। जुनुजी बुझ्नुभयो?
बुझेँ सर। त्यो एन्सरमा चाहिँ अब पछाडि त्यही थोरा गासिन मात्रै लेख्दा हुन्छ सर?
हो, थोरा गासिन हो, त्यो मात्रै लेख्ने हो। तपाईँले खाली ठाउँमा के लाग्छ त्यो मात्रै लेख्ने हो। तपाईँले थोरा गासिदा भनेको स्वर्गवास हुनु, स्वर्गवास भएको भनेर बनाउनु पर्यो नि त शब्द त होइन।
सर मैले चाहिँ कसरी बुझेँ भने अघि एन्सर त्यसरी भन्दा अनि माथि युजेन्सी माने ख्वागरो थोरा खामेन खानदामेन भने त फर्केर गयो भने भन्यो, अनि तल चाहिँ छनुन छ्याक्ने थोरा खामेन म चाहिँ त्यो विगतको कुरामा फर्केर गयो भने चाहिँ हजुरआमालाई सम्झिन चाहन्छु भन्ने बुझेँ मैले चाहिँ। भनेपछि त्यो
हजुर हजुर।
त्यो बुझाइ त्यसो भए यो फेरि एकचोटि भन्नुहोस् त सर, त्यो हारमोनीलाई छनुन छाक्ने म चाहिँ त्यो उसमा चाहिँ थोरै खासै भने चाहिँ बितेर गएको हजुरआमालाई चाहिँ भेट्न चाहन्छु भनेर चाहिँ बुझ्नु पर्यो त्यसो भए।
हजुर हजुर, हो, यसरी बुझ्नु पर्यो नि त। उसले भनेको छ विगतमा तपाईँ फर्केर गयो भने चाहिँ गर्न चाहेको कुरा के हो? उसले म चाहिँ गत वर्षमा बितेको हजुरआमालाई चाहिँ भेट्न मन छ, म जिउँदै भएको बेला होइन, ऊ हजुरआमा चाहिँ जिउँदै भएको बेला चाहिँ प्राय भेट्न नपाएर हजुरआमासँग चाहिँ भेटेर खुसी भएको समय चाहिँ बिताउन मन छ भनेको कि। जस्तै जब मान्छेहरूलाई छ नि तपाईँको ऊ हुन्छ नि चिन्ता पर्छ, जब टेन्सन हुन्छ नि तब चाहिँ त्यो मान्छेको दिमाग आउँछ। अगाडि त तपाईँको त्यो केही वास्ता हुँदैन। जब केही घटना घट्छ चाहिँ मान्छेलाई ए मैले त्यो बेला यस्तो गरेको भए हुन्थ्यो भन्ने एउटा हुन्छ नि त। बुझ्नुभयो? जो कोहीलाई पनि त्यही हो नि त। ल, 49को चाहिँ यस्तो यसरी हाल्नुपर्ने हुन्छ तपाईँहरूले एन्सर है। बसन्तजी बुझ्नुभयो तपाईँले?
हजुर सर, बुझ्दैछु।
ल ठिकै छ। अनि जनमजी तपाईँ आज पहिलो दिन है, अस्तितिर भेट्नु भएन है। ल ठिकै छ।
सर गत हप्ता राति काम परेको थियो सर।
ल 49 नम्बरको बुझ्नुभयो तपाईँले?
हजुर सर, बुझियो।
ल ठिकै छ। अब तल जाउँ है। 50 नम्बरको क्वेसन पनि तपाईँले लेख्नुपर्ने हुन्छ, हेरौँ है। ल 50 नम्बरको पनि एकचोटि सर र पढ्नु त तपाईँहरू, सर र तपाईँहरूले पढ्नु त तपाईँले के राख्नुहुन्छ त्यो 50 नम्बरको एन्सरमा? सर र पढ्नु कि सरले नै पढेर सुनाइदिनु तपाईँलाई भन्नु त?
तपाईँले पढे त झन् बेस्टै हो नि।
ल मैले पढेर सुनाइदिन्छु है। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थियो इल्ग्योछा। इल्ग्योछा भनेको के हो? तापक्रमको फरक है। जस्तै बिहान तपाईँको तापक्रम चिसो छ भने दिउँसो चाहिँ तपाईँको तापक्रम एकदम वात्तै बढेको छ, तातो भइदिएको छ होइन, गर्मी भएको छ, हो त्यसलाई चाहिँ हामी इल्ग्योछा भन्छौँ है। मैले अस्ति पनि पठाइदिइसकेको छु। इल्ग्योछा भनेको चाहिँ तापक्रमको फरक। सिमान भनेको चाहिँ कडा भएको अथवा उच्च भएको। फोम इना वसन्त अथवा छुब्गो जाडो र खन्जोहान सुक्खा भएको। खेउरेनुन भनेको युद्धमा चाहिँ मोमे शरीरको। मेन्यक र्याक भनेको छ है। मेन्यक र्याक भनेको चाहिँ शरीरको तपाईँको ऊ शक्ति के है, क्षमता शक्ति है, शरीरको क्षमता शक्ति अथवा इम्युनिटी भन्छौँ हामी इङ्ग्लिसमा है। हो, मेन्यक र्याक भनेको चाहिँ शरीरको क्षमता होइन, हो, शरीरको प्रतिरक्षा शक्ति भनेर बुझ्दा हुन्छ है। मेन्यक र्याक भनेको के हो? शरीरको प्रतिरक्षा शक्ति अथवा इम्युनिटी।
चाहिँ इम्युनिटी चाहिँ तर
सर, एकचोटि यो के अरे, सुरुबाट भन्नु त सर।
के चाहिँ?
यही सेन्टर यो इल्गो छ भन्नु के भन्नुभयो, इल्गे छ?
हो, इल्ग्योछा भनेको चाहिँ तापक्रमको फरक। मैले अस्ति पठाइदिएको छु। तापक्रमको फरक भनेको चाहिँ बिहान तपाईँको चिसो छ, तपाईँको बेलुका अथवा दिउँसो चाहिँ एकदम ह्वात्तै तपाईँको गर्मी भएको छ, त्यो चाहिँ तपाईँको के भयो हो, तापक्रमको फरक भयो कि तपाईँको है, इल्ग्योछा हो। त्यो चाहिँ सिमान भनेको चाहिँ उच्च भएको फोमिना वसन्त अथवा छुप्गो जाडो र खन्जोहान सुक्खा भएको छेउरेनुन भनेको हिउँदमा चाहिँ मोमे शरीरको मेन्यक्र्याक भनेको चाहिँ तपाईँको शरीरको प्रतिरक्षा शक्ति अथवा इम्युनिटी चाहिँ तरजिमे कम भएर खामगिए भनेको रुगा चाहिँ खल्लिगी लाग्न स्विप्ता भनेको सजिलै हुन्छ अरे, अथवा रुगा चाहिँ सजिलैसँग लाग्छ। खामगिरुल रुगालाई एबाङ हाकी उइएस रोकथामको निम्ति चाहिँ फेङ्सो भनेको चाहिँ दैनिकी, खेहिन भनेको व्यक्तिगत, उइसेङ भनेको सरसफाइ है, दैनिकी व्यक्तिगत सरसफाइ, ख्वाली भनेको रेखदेख, वा भनेको र मेनेक र्याक भनेको चाहिँ शरीरको प्रतिरक्षा शक्ति, उल भनेको लाई, नोफिनुन भनेको उच्च भएको, सेङवाल जीवनयापनको, सुब्वान भनेको आदत अथवा बानीलाई चाहिँ छुङ्यो हादा महत्त्वपूर्ण हुन्छ। खाब्यहुन भनेको चाहिँ हल्का भएको, सान्छेक भनेको के हो हिडुल, इना भनेको अथवा सुथुरेछिङ भनेको स्ट्रेचिङ, दुङ भनेको आदि इत्यादिलाई क्युछिक जकिन भनेको चाहिँ नियम अनुसार अथवा नियमित रूपमा, उन्दोङदो भनेको व्यायाम पनि, अनि मेन्यक्र्याक भनेको चाहिँ शरीरको प्रतिरक्षा शक्ति, ख्वालिए भनेको चाहिँ रेखदेखमा चाहिँ योगा जगिता भनेको छ, प्रभावकारी हुन्छ। नाल्सीका मौसम चाहिँ छुव जिमेन चिसो भयो भने होपगिदो भनेको श्वास प्रश्वासमा पनि मिनगाम हेजिगी तेमुने भनेको छ है, संवेदनशील भएको कारणले श्वास प्रश्वास पनि संवेदनशील भएको कारणले। तातो धान भनेको न्यानो भएको, मुरुल पानी चाहिँ मासिमेन्छ पिउँदा पिउँदै, खाम्किए भनेको रुगा होइन, रुगा चाहिँ खल्लिजी आन्दोरोक नलाग्ने गरी है, खाम्किए खल्लिजी आन्दोरोक अथवा खल्लिजी आन्गे हो, रुगा नलाग्ने गरी छोसिम हे हान्दा भनेको होसियार हुनुपर्दछ। यसरी हाल्नुपर्ने हुन्छ तपाईँ, बुझ्नुभयो? हो, तापक्रमको फरक चाहिँ उच्च भएको वसन्त अथवा जाडो र सुक्खा भएको हिउँदमा चाहिँ शरीरको इम्युनिटी चाहिँ कम भएर रुगा चाहिँ सजिलैसँग लाग्छ। रुगा चाहिँ रोकथाम गर्नको निम्ति दैनिकी व्यक्तिगत सरसफाइ, रेखदेख र शरीरको प्रतिरक्षा शक्ति चाहिँ उच्च भएको जीवनयापनको सुब्वान भनेको बानी चाहिँ महत्त्वपूर्ण हुन्छ। हल्का भएको हिडुल र स्ट्रेचिङ जस्ता अनि नियमित रूपमा व्यायाम पनि अनि इम्युनिटीको रेखदेख र रेखदेखसँग चाहिँ के हुन्छ, प्रभावकारी हुन्छ। अनि मौसम चाहिँ चिसो भयो भने श्वास प्रश्वास पनि संवेदनशील भएको कारणले होइन हो, न्यानो भएको पानी चाहिँ पिउँदा पिउँदै रुगा चाहिँ नलाग्ने गरी होसियार हुनुपर्दछ भनेको। बुझ्नुभयो? बुझ्नुभयो हजुरहरूले? मिनगाम हेजिदा भनेको चाहिँ संवेदनशील हुनु कि। ल, कसैलाई केही छ यसमा? हजुरहरूलाई केही सोध्नुपर्ने छ?
छैन सर।
ल, गोमाजी बुझ्नुभयो तपाईँले?
हजुर सर।
ल, अब हामी उसमा जाउँ है, खुसुल सिएममा जाउँ। खुसुल सिएम पछि हामी यता फेरि उसमा जान्छौँ है, यसकै खुसुल सिएममा जाउँ। ल, खुसुल सिएममा चाहिँ तपाईँको के हुन्छ भने जुन तपाईँले 50वटा क्वेसन गर्नुभयो, एक घन्टाभित्र तपाईँले 50वटा क्वेसन भ्याउनु पर्ने हुन्छ र अनि बाँकी भएको भनेको तपाईँको एक घन्टा बित्न साथै ठ्याक्कै तपाईँहरूलाई एक एक गरी पाँच पाँचजनाको होइन टिम मिलाएर तपाईँलाई अर्को क्लासमा लान्छ। त्यो क्लासमा चाहिँ तपाईँलाई एउटा प्यासेज दिएको हुन्छ, एउटा बेन्चमा राख्छ, दुईवटा टिचर अगाडि हुन्छ अनि उहाँहरूले तपाईँलाई यस्तो प्यासेज दिन्छ। हेर्नु त, यहाँ जुन तपाईँको अगाडि छ नि यो खुसुल सिएम खाक ओजम भनेको छ है। खुसुल सिएममा चाहिँ प्रत्येक 5 नम्बर भनेको छ, एउटा क्वेसनको 5 नम्बर हुन्छ र तपाईँलाई तलको क्वेसनहरू हुँदैन, मात्रै तपाईँको माथिको प्यासेज मात्रै हुन्छ। हो, यो प्यासेज चाहिँ तपाईँले पढ्न लाउँछ। हेर्नु त, 1 नम्बरको क्वेसन भनेको त्यही हो, तपाईँको उइए खुरुल सोरी नेय इल्ग फोसियो भनेपछि बसन्तजी तपाईँले त्यो छ नि यो माथिको पहिलो लाइन पढ्नु त, त्यो फुल स्टपसम्म।
फुल स्टपसम्म सर?
हजुर।
지난주에 결혼한 친구의 집들이에 초대를 받아 친구 집에 다녀왔다. 다녀왔다.
다녀왔다। तपाईँले होइन बिस्तारै पढ्ने है, हतार गरेर नपढ्नु। तपाईँले त्यसरी पढ्नुभयो भने टिचरले सुनिराखेको हुन्छ, तपाईँले कसरी पढेको छ भनेर उनीहरूले ध्यान दिएको हुन्छ, तपाईँको माइनस हुनसक्छ। त्यही भएर बिस्तारै पढ्ने, उसले पनि बुझोस्, आफूले पनि बुझोस्। ल, सेकेन्डको मलाई जनमजीले पढ्नुहुन्छ फुल स्टपसम्म।
나의 친구는 한국 사람인데 대학 수업을 함께 들으면서 친해졌다.
छिनेजेत्ता। ल ठिकै छ। अब त्यहाँबाट गोमाजीले पढ्नु।
이 친구가 한국어를 가르쳐 준 덕분에 나의 한국어 실력이 많이 늘었다.
हो, अब त्यहाँदेखि उहाँ के अरे कुलबहादुरजीले पढ्नु।
친구는 내가 좋아하는 잡채와 불고기 그리고 다른 한국 음식들을 직접 만들어 주었다.
만들어 주었다। ल ठिकै छ। त्यहाँबाट सुगमजीले पढ्नु त।
이 식사가 끝난 뒤에는 함께 집을 구경했다. 그리고 따뜻한
ल ठिक भयो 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 भयो, त्यो फुल स्टपसम्म मात्रै पढ्ने हो। ल त्यहाँबाट चाहिँ जुनुजीले पढ्नु।
कतासम्म पढ्नुभयो? खुग्याङ हेत्तासम्म पढ्नुभयो होइन?
अब के अरे क्लासमा तपाईँ त्यहाँ अरूले कहाँ कहाँदेखि पढेको छ त्यो सबै ध्यान दिने। तपाईँलाई त भन्दैन कसैले पनि, बुझ्नुभयो? त्यो टिचरले हेरिराखेको हुन्छ। ल छिटो गर्नु, तपाईँ उ नगर्नु है। ल।
그리고 따뜻한 차를 자주 마시고 마시는 친구를 위하여 칭찬을 집들이 선물로
त्यहाँ राम्रोसँग पढ्नु, कहाँ छ त्यो छिन छिउ छु छ त्यहाँ हेर्नु राम्रोसँग। यतापट्टि छानजान छातजानुल।
찾잔을 친집들이 선물로 준비하였다.
हायत्ता छुनबी हेत्ता।
하였다 नै छ सर।
छुनबी हायत्ता छ।
मेरोमा त त्यस्तो छ त। ए म बुक हेरेर पढ्दैछु।
ल ठिकै छ छुनबी। ल ल ठिकै छ, छुनबी हायत्ता छ भने ल ठिकै छ। त्यहाँबाट गोमाजीले पढ्नु त।
친구는 선물을 받고 자주 기뻐했다. 친구의 행복한 표정을 보니 나도 기뻤다.
हो, भनेपछि तपाईँहरूलाई हो यसरी तपाईँको फुल स्टपसम्म पढ्न लाउँछ सबैलाई होइन। हो, त्यसपछि तपाईँले यो चाहिँ के भने एक नम्बरको क्वेसन हेर्नु त। एक नम्बरमा के भनेको छ नि, उइए माथिको खुरुल भनेको हरफलाई सोरी नेय भनेको छ, आवाज निकालेर इल्गोबोसेयो भनेको पढी हेर्नुहोस् भनेको छ। हो, एक नम्बरमा चाहिँ तपाईँहरू सबैलाई पढ्न लाउँछ है। तपाईँको त्यो तलको क्वेसन छ नि, यो 1 2 3 4 5 हो, यो क्वेसन हुँदैन तपाईँको हातमा है। तपाईँको हातमा यो माथिको कोही यो जुन तपाईँको प्यासेज छ नि, यो हो, यो प्यासेज मात्रै हुन्छ, यो प्यासेज पढ्ने मात्रै हुन्छ। 2 नम्बरको चाहिँ टिचरहरूसँग हुन्छ क्वेसन है। ल मैले सोध्छु तपाईँहरूलाई, मलाई भन्नु होला है, तपाईँले पढ्नुभयो। ल यो क्वेसन मैले बसन्तजीलाई सोधेँ 2 नम्बरको है। ध्यान दिएर सुन्नु। 친구에게 어떤 선물을 주었습니까? 왜 그 선물을 준비했는지 말해보세요। भन्नु त।
डाइरेक्ट अब भन्दा हुन्छ, 친구에게 찾아놓을 선물을 주었어요. 주었습니다. 왜냐면 친구는 따뜻한 차를 자주 마시니까 그래서 줬어요. 준비했어요.
हो,
했습니다.
ल अब ल 했습니다। ल ठिकै छ। अब मैले अर्कोलाई सोधेँ। ल कुलबहादुरजी भन्नु त, 친구에게 어떤 선물을 주었습니까? भन्नु त के चाहिँ? 친구에게 어떤 선물을 주었습니까? कुलबहादुरजी।
म त सायद भन्ने सर।
यसरी टाइम लागेर हुँदैन है, अलिकति आफू फरवर्ड हुनुपर्छ। तपाईँले यतापट्टि फिल्गीमा 50मा 50वटा क्वेसन मिलाए पनि यता तपाईँ बोल्न सक्नु भएन भने फेल हो तपाईँ, बुझ्नुभयो? यतापट्टि तपाईँले 100मा 100 मिलाएर आउनुभयो, यता तपाईँ बोल्न सक्नु भएन भने तपाईँ 3 नम्बरभन्दा कम आएको फेल हो है, बुझ्नुभयो? तपाईँले यतापट्टि जति नम्बर ल्याए पनि भ्यालु हुँदैन, त्यही भएर बोल्न सक्नु पर्यो यहाँ। ल भन्नु, 친구에게 어떤 선물을 주었습니까? यहाँ तपाईँले प्यासेज त हेरिसक्नुभयो होला, आफू अलिकति टाठो बाटो हुनुपर्छ, के भन्नु खोजेको छ ठ्याक्कै दिमागमा राखिहाल्ने, सोधिहाल्छ टिचरले, भनिहाल्नुपर्छ है। 친구에게 어떤 선물을 주었습니까? साथीलाई चाहिँ के उपहार दियो भनेको छ यो प्यासेजमा, भन्नु त कुलबहादुर।
불고기, 네?
भन्नु त भन्नु।
친구에게 के 불고기 होइन सर, यो त 그리고 다른 건 음식।
ल तपाईँ हेर्दै गर्नु है कुलबहादुरजी, तपाईँ हेर्दै गर्नु, मैले अर्को साथीलाई सोध्छु है। ल यो क्वेसन मैले सोधेँ तपाईँको सुगमजी, सुगमजी भन्नु त, 친구에게 어떤 선물을 주었습니까?
친구에게 친구에게 자자는 집들이 선물을 के हो सर यो त 친구को 선물 포장은 분이었다 기뻤다. म त कन्फ्युज भयो सर।
ल हेर्दै गर्नु है, तपाईँले हेर्दै गर्नु सुगमजी, अहिले तपाईँले भन्नुपर्छ। ल गोमाजी भन्नु, 친구에게 어떤 선물을 주었습니까?
अब यो कसरी भन्ने सर? कस्तो 선물 दियो भनेरै भन्ने कस्तो?
साथीलाई चाहिँ कुन उपहार चाहिँ दियो रे कि? 어떤 भनेको कस्तो उपहार दियो भनेको छ।
साथीले दिएको उपहार त
साथीलाई, आफूले चाहिँ साथीलाई कुन उपहार दियो भने के, साथीलाई कुन उपहार, कस्तो उपहार चाहिँ दियो भनेको कि, के उपहार दियो भन्नु खोजेको कि खास?
त्यो कसरी भन्ने हौ, त्यो मासु सासु दिएको भनेर भन्ने सर, होइन त?
मासु फेरि यहाँ?
ए, कहाँ अनि फुलकोपी के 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 छ त मासु।
ल यसरी हेर्नु, म तपाईँलाई, ल तपाईँहरूलाई आइडिया दिन्छु है, तपाईँहरूलाई सोधेँ होइन, तपाईँहरू आइडिया गर्ने, जुन तपाईँहरूले भन्न सक्नु भएन होइन,
एकचोटि भनिदिनु न।
सर, म भनौँ?
ल हुन्छ हुन्छ, जनमजी भनिदिनु त, 친구에게 어떤 선물을 주었습니까?
집들이 찻잔 집들이.
भन्नु त, 찻잔을 집들이. भन्नु त भन्नु।
त्यही नै दियो।
ल ल ठिकै छ जनमजी, यसरी भन्ने है, तपाईँहरूलाई मैले एउटा आइडिया दिन्छु। 친구에게 어떤 선물을 주었습니까? 왜 그 선물을 준비했는지 말해보세요 भनेको छ होइन। साथीलाई चाहिँ कुन उपहार दियो, किन त्यो उपहार चाहिँ तयार गरेको हो भनी हेर्नुहोस् भनेको छ। भनेपछि तपाईँले यहाँ प्यासेजमा सुन्नु है, कहाँदेखि छ भने यो छ है, यहाँ छ जुन यो खुरिगो छ नि, खुरिगोदेखि यहाँदेखि यहाँसम्म पढ्नु त तपाईँले एन्सर भेटाइहाल्नुहुन्छ है।
तर सुरुमा त सनमुल देह भने नि, सुरुमा चाहिँ कुन सनमुल देह भनेर अनि बल्ल भन्ने होला नि, त्यो डाइरेक्ट त्यहाँ लेखेको सबै।
그리고 따뜻한 차를 자주 마시는
होइन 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 होइन, मैले एउटा ऊ मात्रै गरेको, तपाईँलाई अहिले म भन्छु, यसको त भनिहाल्छु होइन। तपाईँले यहाँबाट एन्सर पत्ता लगाउने हो। हेर्नु के भनेको छ भने सर त पहिला चाहिँ हेर्नु है, 따뜻한 차를 자주 마시는 친구 위하여 찻잔을 집들이 선물로 준비했다। तपाईँले हेरेर यति मात्रै भन्दै पनि हुन्छ, तर तपाईँले यसलाई मिलाएर भन्न चाहनुहुन्छ भने यसरी भन्ने, बुझ्नुभयो? के भनेको छ भने 친구에게 어떤 선물을 주었습니까 भनेको छ होइन। हो, साथीलाई चाहिँ के उपहार दियो भनेको छ। तपाईँले यसरी भन्ने, 친구에게 찻잔 भनेको छ है, 차 भनेको के हो? चिया होइन त। 찻잔, 잔 भनेको के हो? चियाको कपको सेट, बुझ्नुभयो? चियाको कपको सेट। पर्खिनु है, एनुअल मन्थली यस्तो हुन्छ। सब्सक्राइब।
ल ल सुन्नु सुन्नु होइन, मेरो आवाज आइरहेछ नि होइन?
एकदम।
आइरहेछ। यहाँ ऊ अपग्रेड आएको रहेछ, त्यही भएर मैले ऊ गरेँ। एक सेकेन्ड है। ल डन गरौँ।
सर, अनि एउटा क्वेसन, त्यो अनि पाँचजना त्यो ग्रुपमा पाँचजना हुन्छ भने त्यो पाँचजना चाहिँ यो सबै प्याराग्राफ पढ्न लाउँदैन कि त्यही टिक टिकसम्म मात्रै एउटा मात्रै उस पढ्न लगाउँछु सर, पालै पालो हजुरले अघि पढाउनु भयो जस्तै?
हजुर, म तपाईँलाई भन्छु है, एक सेकेन्ड। ल यस्तो हो, के हो भने यही प्यासेज तपाईँको पाँचजनाले दिएको हुन्छ होइन, एक एकवटा प्यासेज दिएको हुन्छ, यही सेम होइन?
मैले भन्नु खोजेको चाहिँ सर, जस्तो यो छिनान्चुएदेखि चाहिँ यो थानेवात्तासम्म एकजना साथीले पढ्नुभयो, त्यहाँबाट फेरि त्यहाँ पोइन्टसम्म मैले पढेँ जस्तै गरेर कि यो सबै एउटै प्याराग्राफ चाहिँ एकजनालाई पढ्न दिनुहुन्छ कि?
एक्लै एक्लै एक एकजनालाई होइन, जुन यो फुल स्टपसम्म एकजनालाई, फुल स्टप पछि अर्को अर्कोलाई, अर्को अर्कोलाई, अर्कोलाई, यो नसकिन्जेलसम्म त्यो घुमिरहेको छ तपाईँको।
ए, अघिकै जस्तो नै हो।
लास्टसम्म नपुगिन्जेलसम्म, बुझ्नुभयो?
हुन्छ, बुझेँ।
ल हेरौँ, 친구에게 어떤 선물을 주었습니까? तपाईँले यहाँ लास्ट यो जुन तपाईँको 왜 그 선물을 준비했는지 말해보세요 होइन, यसलाई तपाईँले 따뜻한 차를 자주 마시는 친구에 위하여 찻잔을 집들이 선물로 준비했다। यसरी भन्दा पनि भयो, हेरेर भन्दा पनि हुन्छ। कुनै कुनै टिचरहरूले चाहिँ तपाईँलाई हेरेर भन्नु दिँदैन कि, त्यहाँ नहेरिकन सिधा मलाई हेरेर भन् भन्छ है। आफू बाठो भएर सर छिटो सर हेरेर भन्दा पनि हुन्छ, उसले दियो भने हेरेर भनिदिने, तर दिएन भने त तपाईँले पहिल्यै थाहा पाइसक्नुपर्छ के भन्नु खोजेको छ यो प्यासेजले भनेर। हेरौँ है, साथीलाई चाहिँ कुन उपहार दियो भनेको छ होइन, तपाईँले भन्नुहुन्छ 친구에게 찻잔을 भनेको छ। 차 भनेको के हो? चिया, अनि जान भनेको कप, चियाको कप चाहिँ के गर्यो हो, 찻잔을 선물로 उपहारको रूपमा 주었습니다 होइन, हो 주었습니다 भनेको दियो है। साथीलाई चाहिँ 찻잔을 भनेको चियाको कपको सेट चाहिँ दियो होइन। 친구가 따뜻한, साथी चाहिँ 따뜻한 भनेको न्यानो भएको, 차를 चिया चाहिँ 자주 भनेको प्राय, 마십니다 पिउँछ, 그래서 त्यसैले 찻잔을 선물했습니다 होइन। 찻잔을 भनेको के हो? चियाको कपको सेट चाहिँ दियो भनेको। यसरी भन्दा पनि हुन्छ, यसलाई नै तपाईँले मिलाएर भन्दा पनि हुन्छ, भन्न सक्नुहुन्न भने यसलाई हेरेर भन्दा पनि हुन्छ, तर प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गरेपछि सकिहाल्नुहुन्छ। बुझ्नुभयो बसन्तजी?
बुझेँ सर।
ल गोमाजी बुझ्नुभयो?
बुझेँ सर, बुझ्नु त, तर त्यो एउटा मात्रै पोइन्टमा हेर्न दियो भने त अब त्यहाँ आत्तिएको पनि हुन्छ होला, खै कसरी पोइन्ट पोइन्ट
यस्तो हुन्छ तपाईँलाई जे सुन्नु सुन्नु, तपाईँलाई जे कोही जस्तै तपाईँ 1 2 3 4 5 जनालाई एउटा रुममा लान्छ खुसुल सिएममा, 5 जनामा तपाईँलाई जे क्वेसन सोध्यो अर्कोलाई पनि त्यही क्वेसन सोध्ने हो कि, अर्कोलाई पनि त्यही सोध्ने हो, अर्कोलाई पनि त्यही हो। अर्कोले भनेपछि उसले भन्यो भने तपाईँले त्यसमा थपथाप गरेर भन्नु नि मिल्यो, उसले भनेन भने तपाईँको सबै बोझ तपाईँमा आयो कि फेरि।
त उसले सही भन्यो भने उसको रिपिट गरिदिनु त भयो नि सर।
हुन्छ हुन्छ, त्यही भनिदिने, मतलब भएन। तर के अरे आफूले जानेन भने त त्यही भनिदिने हो, जानेछ भने त आफूले उसको पनि अलिकति जोड्ने, आफ्नो पनि जोडेर भनिदिने झन् राम्रो भयो, बुझ्नुभयो?
त धेरै जान्ने हुन्छ झन् बिग्रिन्छ है फेरि।
के तपाईँको के हुन्छ भने तपाईँको 5 जना भयो, आफू पहिल्यै टिचरले मलाई सोध्यो भने के भयो, अब आफूले भन्नु पर्यो, दोस्रोलाई फाइदा भयो कि तपाईँले बोलेको उसले त्यो पनि बोल्छ अनि आफूले पनि बोलेको मिलाएर भनिदिएपछि नम्बर धेरै आइहाल्यो नि होइन।
भनेपछि लास्टतिर मजा आउँदो रहेछ।
तपाईँले भन्न सक्नु भएन भने अर्कोले पनि भन्दैन कि, के डराइदिन्छ, अर्को पनि डराइदिन्छ, त्यस्तो हुन्छ फेरि। खुसी फेरि एउटाले भनेपछि पाँचैजनाले भन्छ फेरि, त्यस्तो हुन्छ है।
पाँचजना लास्टतिर पर्ने त फाइदा हुने रहेछ।
फेरि यस्तो हुन्छ फेरि लास्ट, फेरि कहिलेकाहीँ लास्टदेखिकोलाई फेरि फर्स्टमा सोधिदिन्छ कि फेरि, त्यस्तो पनि गरिदिन्छ टिचरले फेरि। भर हुँदैन, तर आफू तयारी राम्रो गरेर गएपछि डर केही पनि हुँदैन। मैले भर्खर भने नि, 친구에게 어떤 선물을 주었습니까? साथीलाई चाहिँ कस्तो उपहार दियो होइन, 찻잔을 चियाको कप चाहिँ हो उपहारको रूपमा दियो, 선물로 उपहारको रूपमा चाहिँ 주었습니다 दियो होइन। हो 따뜻한 차를 자주 마십니다 प्राय पिउँछ, 그래서 त्यसैले। अनि यो के भन्यो तपाईँले हो 그래서 찻잔을 선물했습니다 भनेको चियाको कप चाहिँ दियो भनेको। जनमजी बुझ्नुभयो?
हजुर सर। अनि यो पाँचवटा क्वेसन भन्नुभएको थियो नि तपाईँले, अनि यो यति सोधै सक्यो?
सक्यो।
अनि त्यो हामीले त तपाईँले जस्तो उस पढाउनु भएको थियो नि त्यो 25वटा च्याप्टर के त्यो हिस्ट्रीको बारेमा, त्यो असो घर, अनि त्यो चाहिँ कतिखेर आउँछ त? त्यो चाहिँ त्यो अघिको 50वटा क्वेसन।
हो, त्यो 50 भित्र पनि आयो। अनि अर्को भनेको अब यसको चाहिँ तपाईँले जे पनि सोध्न सक्छ। तपाईँलाई यो प्यासेज पढाइसकेपछि आउट क्वेसनमा तपाईँलाई कोरियाकै भरिमा जे पनि सोध्न सक्छ। त्यो भनेको तपाईँले किन तपाईँलाई मैले त्यो जुन पाठहरू हामीले पढ्यो नि त्यो अगाडिको 21 वटासम्मको।
हजुर सर।
हो, त्यसले भनेको कोरियाको तपाईँलाई बारेमा तपाईँलाई सिकाएको, किनकि पढेकै चिज आउँछ, पढेकै चिज आउँछ भन्ने हुँदैन, बुझ्नुभयो?
कुन पाठहरू सर?
किनकि आयो भने सर जुन हामीले अहिले अगाडिदेखिको पाठहरू पढ्यो नि, जुन तपाईँको यो यक्साको पढ्यो, यताउता के के पढ्यो नि, हो, उहाँले अहिले 50वटा क्वेसन हल गर्नुभयो, यो पनि हेऱ्यो, सिद्धिसक्यो नि त, किनकि त्यहाँबाट किन आएन भन्नुभयो।
कुन पाठ भन्नुभयो सर? हजुर। ए हजुर हजुर।
हो, त्यो भनेको तपाईँहरूलाई सिकाएको हो, किनकि पढेको चिजबाट आयो भने त राम्रो, आएन भने त।
अनि भोलि आएर फेरि सर हुन त त्यो पनि फेरि यही यो जस्तो अहिले हामीलाई दिएछ नि यो 구술시험, यसमा पनि त प्यासेज पढ्न पायो होइन सर? त्यो हामीले पढेको पनि।
पाउँछ पाउँछ।
त्यही त, त्यो पढ्यो भने त सजिलो, ठिकै हो।
ल, भनेपछि तपाईँहरूलाई 1 र 2 मा क्वेसन सोध्यो भने भन्न सक्नुहुन्छ छैन अब तपाईँहरूले?
अब सक्यो, सकिन्छ।
ल, भनेपछि 3 नम्बरको मैले सोधेँ है तपाईँहरूलाई। 3 नम्बरमा छ गोमासीगा छिन्गु छिबे फाङमुन खान्दामेन अत्तन सन्मुरुल छुन्बी हाल्जी मारे पोसियो। भन्नु त गोमासी।
सर, अब यही प्याराग्राफकै रूपमा भन्ने कि त्यो मेरो हिसाबले भन्ने हो?
तपाईँले हेरेर भन्दा नि हुन्छ, तपाईँलाई आउँछ भने जसरी भन्दा पनि हुन्छ कि तपाईँलाई केही ऊ हुँदैन तपाईँलाई भन्नु।
यो प्याराग्राफसँग सम्बन्धित नभए पनि बाहिरी जे आफ्नो मनमा चल्यो त्यो भन्दा नि हुने हो?
हो, त्यो भन्दा पनि भयो, तपाईँलाई जे भन्दा नि। यहाँ भनेको छ गोमाजी चाहिँ साथीको घरमा भेट्न गयो भने चाहिँ कस्तो उपहार चाहिँ तयार गर्नुहुन्छ भनेर सोधेको। 1 र 2 चाहिँ तपाईँ प्यासेजबाट आएको रहेछ, 3 नम्बर चाहिँ तपाईँलाई आउटबाट सोधेको कि त्यही तपाईँले आउँछ भने त्यो प्यासेजकैबाट मिलाएर आफूले भन्दा पनि भयो, आफ्नै जीवनसँग ढालेर, नत्र भए जस्तो जान्नुहुन्छ त्यसरी भनिदिने हो। ल भन्नु, गोमासीगा छिन्गु छिबे थाङमुन हान्दामेन अत्तन सन्मुरुल छुन्बी हाल्जी मारे फोसेयो।
저는 친구 집에 방문할 때는 친구가 좋아하는 거 음식을 만들고 선물로 주겠습니다. 그리고 친구는 아주 좋아하는 거 차를 자주 좋아하는 거 차를 만들고 भन्न खोजेको चाहिँ के थिएछ? 친구가 자주 마시는 거 차를 이거 찻잔을 만들고 주겠습니다. अब यो प्र्याक्टिस हो सर अलिअलि।
ल ठिकै छ। एकचोटि के अरे गोमाजी, तपाईँलाई एउटा कुरा सोधेँ।
हजुर।
मैले अहिले लेखेकोलाई उच्चारण।
ख्वाली, अघि मैले के पढेँ? ख्वाली सर। पाली।
यसलाई तपाईँले पाल्ली भन्नुहुन्छ भने अघि किन यो सन्मुल्लो सन्मुल्लो भन्ने पर्ने, किन सन्मुल रो भन्नुभयो त नि? तल र माथि जस्तो उस्तै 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 शब्द आउँछ नि, ल नै उच्चारण गर्नु भएको छ यसमा चाहिँ, त्यसमा चाहिँ किन रो भन्नुभएको?
ए सरी सरी।
सन्मुल भन्नु पर्यो नि त, बुझ्नुभयो?
सरी सर, सन्मुल्लो। अनि सर यसरी नै त्यो अलिअलि ठाकठाक ठुकठुक भन्दा नि हुन्छ कि कसो हो? मिल्दैन होला है?
होइन, मिल्छ मिल्छ, केही फरक पर्दैन। तपाईँ जसरी बोल्नु जसरी बोल्दा नि हुन्छ।
यदि आएन नै भने यदि हजुर आएन नै भने यसरी बोल्दा पनि उनीहरूले हुन्छ, उनीहरूलाई कोरियनहरूलाई सरहरूलाई?
हुन्छ हुन्छ हुन्छ, तपाईँले के आत्तिनु पर्दैन। यसरी भन्ने भनेर तपाईँहरूले कसरी भन्नुहुन्छ त्यो पहिला मैले अब्जर्भ गर्ने हो। यसरी भन्दा चाहिँ हुन्छ है भनेर म लास्टमा भनिहाल्छु नि तपाईँलाई फेरि।
हुन्छ।
ल अब जनमजी भन्नु है, जनमसी छिन्गु छिबे फाङ